हो। त्यो समेत नै भन्नु न।
सम्पूर्ण उपस्थित व्यक्तित्वहरूलाई म साखु जेसिस वर्ष 2020 का अध्यक्ष सरोज कुइकेल साखु जेसीसको 20औं वार्षिक साधारण तथा वार्षिक साधारण सभा तथा शाखा अधिवेशनमा हार्दिक स्वागत व्यक्त गर्दै साखु जेसिस वर्ष 2000 साखु जेसिसको 20औं शाखा अधिवेशन औपचारिक रूपमा साधारण सभा प्रारम्भ भएको घोषणा गर्दछु। साधारण सभामा सचिवको रूपमा म जेसी सृजन श्रेष्ठलाई नियुक्ति गरेको घोषणा गर्दछु। हाम्रा संस्थापक अध्यक्ष जेसी लवकुमार श्रेष्ठज्यूलाई अगाडिको रूपमा आई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। पूर्व हाम्रो ढुकढुकी, हाम्रो आस्था, हाम्रो आस्था पास वाचन गरिदिनु हुन म सचिवज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आस्था पाठमा साथ दिनुहुन सम्पूर्ण जेसिस महानुभावहरूमा हार्दिक अनुरोध गर्दछु। हामीलाई विश्वास छ कि ईश्वरमा आस्था मनुष्य जीवनलाई सार्थकता एवं उद्देश्य प्रदान गर्दछ। कि मनुष्यको बन्धुत्व भावना राष्ट्रहरूको प्रभुसत्तादेखि सर्वोपरि छ। कि आर्थिक न्यायको सर्वोत्तम उपलब्धि स्वतन्त्र मनुष्यको व्यावसायिक स्वतन्त्रताद्वारा हुन सक्दछ। कि शासन व्यक्तिको होइन, विधिको हुनुपर्दछ। कि वसुधाको महान निधि मानव व्यक्तित्वमा निहित छ। कि मानवताको सेवा नै जीवनको सर्वोत्तम कार्य हो। जय जेसिस, धन्यवाद।
हाम्रो वार्षिक साधारण सभामा उपस्थित हुनुभएका सदस्यहरूको हाजिरी लिइदिनु हुन म वर्ष 2020 का सचिवलाई म हार्दिक अनुरोध गर्दछु।
कानुनी सल्लाहकार जेसी रामेश्वर फुयाल, निवर्तमान अध्यक्ष जेसी गणेश दुलाल, कार्यकारी उपाध्यक्ष दीपक दुलाल।
अनुसार वर्ष 2020 को 20औं वार्षिक साधारण सभा सञ्चालन गर्न सकिने नसकिने, हाजिरी अनुसार सञ्चालन गर्न मिल्ने नमिल्ने सोको जानकारी गराइदिनु हुन यस वर्षका कानुनी सल्लाहकार जेसी गणेश दुलालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद अध्यक्ष महोदय। साखु जेसिसको 20औं वार्षिक साधारण सभा तथा शाखा अधिवेशनका सभापतित्व गरिनुभएका साखु जेसिस वर्ष 2020 का अध्यक्षज्यू, आइबिबीज्यू, संस्थापक अध्यक्ष, यसै गरी उपस्थित साखु जेसिसका धरहर पूर्व अध्यक्षज्यूहरू, वर्ष 2020 का बोर्डका साथीहरू एवं उपस्थित सम्पूर्ण जेसिस मनहरूमा साखु जेसिस वर्ष 2020 को म कानुन सल्लाहकार जेसी गणेश दुलालको तर्फबाट स्वीकार्नु सर्वप्रथम जेसिसमा न्यानो अभिवादन। हाम्रो विधानअनुसार साखु जेसिसको साधारण सभाको सदस्य सङ्ख्याको 51% सदस्य उपस्थित हुनुपर्नेमा 54% सदस्य उपस्थित हुनुभएकोले गणपूरक सङ्ख्या पुगेको घोषणा गर्दै बैठक आजको यस साधारण सभा रोबर्ट्स रुल्स अफ अर्डर अनुसार सञ्चालन हुने जानकारी गराउन चाहन्छु।
हाम्रो कार्यक्रम सञ्चालन गर्न मिल्ने जुन जानकारी गराउनु यसको लागि उहाँलाई हार्दिक आभार व्यक्त गर्दै आजको यस कार्यक्रमको प्रक्रिया अगाडि बढेको जानकारी गराउँदछु। छलफलको बुँदाहरू पढेर सुनाइदिनु हुन म आजका कार्यक्रमका सचिवज्यूलाई अनुरोध गर्दछु।
नम्बरमा लगेको छ वार्षिक प्रतिवेदन सम्बन्धमा। दोस्रो नम्बर छ वार्षिक प्रतिवेदन सम्बन्धमा छ र त्यसमा हाम्रो चारवटा प्रतिवेदन रहेको छ, जुनमा उपाध्यक्ष प्रतिवेदन सम्बन्धमा, कार्यकारिणी उपाध्यक्ष प्रतिवेदन सम्बन्धमा, कोषाध्यक्ष प्रतिवेदन सम्बन्धमा, महासचिव प्रतिवेदन सम्बन्धमा। दोस्रो नम्बरमा रहेको छ सुमिला कोष अनुमोदन सम्बन्धमा छ। तेस्रो सदस्य खाद्य राहत कोष सम्बन्धमा तथा चौथो धर्मनारायण गणेश माया मेमोरियल पार्टिसिपेसन अवार्ड सम्बन्धमा, पाँचौँ वार्षिक वर्ष 2021 को नयाँ बोर्ड कार्य समिति चयन सम्बन्धमा र छैठौँ नम्बरमा विविध। धन्यवाद।
यस एजेन्डा उप कुनै थपघट गर्नुपर्ने भए फ्लोर ओपन भएको घोषणा गर्दछु। नभए गर्न पर्ने म हाम्रो यस कार्यक्रममा स्वागत र सम्मानको क्रम जोड्न चाहन्छु। साखु जेसीसका पास्ट प्रेसिडेन्ट जेसी तुलसीबहादुर श्रेष्ठको गरिमामय उपस्थितिलाई उहाँलाई हार्दिक स्वागत र सम्मान व्यक्त गर्न चाहन्छु। साखु जेसीसका पास्ट प्रेसिडेन्ट हाम्रा धरोहर पूर्व अध्यक्ष जेसी राजकुमार श्रेष्ठको गरिमामय उपस्थितिको लागि यसमा उहाँलाई स्वागत र सम्मान व्यक्त गर्न चाहन्छु। स्वागत तथा सम्मानको क्रम जारी नै रहनेछ। सचिवज्यूलाई अनुरोध गर्दछु। धन्यवाद सचिवज्यू। वर्ष 2020 को वार्षिक प्रतिवेदनहरूमध्ये सर्वप्रथम उपाध्यक्ष प्रतिवेदनहरू रहेको छ। सो उपाध्यक्ष प्रतिवेदन प्रस्तुत गरिदिनु हुन म वर्ष 2020 का उपाध्यक्ष जेसी रामनाथ योगीजीलाई अनुरोध गर्दछु।
उपाध्यक्षको प्रतिवेदन पेश गर्न चाहन्छु। साली नदी सरसफाइ कार्यक्रम 2066 साल 10/28 गते म सहभागी भएको थिएँ। होम अफिसर ट्रेनिङमा पनि सहभागी भएको थिएँ। वृक्षारोपण कार्यक्रम, सडक बत्ती जडान, पानी ट्याङ्की वितरण कार्यक्रम, जेसिस डे कार्यक्रम, रक्तदान कार्यक्रम, वृक्षारोपण कार्यक्रम, नेपाल प्रहरी स्वास्थ्य सामग्री वितरण कार्यक्रम, सरसफाइ कार्यक्रम, क्लोरिनेसन, सरसफाइ, निःशुल्क आँखा परीक्षण तथा मोतीबिन्दु कार्यक्रम, जेसी सप्ताह समापन कार्यक्रम जसमा म आफै स्वयं संयोजक थिएँ, फुटबल कार्यक्रम, नेपाल सम्मत कार्यक्रम तथा साखु जेसिसको स्मारिकाको म विज्ञापन संयोजक पनि भएर काम गर्ने मौका पाएको थिएँ। साथै म एक वर्ष बोर्डमा रहेर काम गर्दै गर्दा मलाई साथ दिनुहुने सम्पूर्ण जेसिस मनहरू, साथै बोर्डका साथीभाइ, अग्रज पूर्व अध्यक्ष दाईहरूको सहयोगबाट मैले आफ्नो प्रतिवेदन अध्यक्ष मार्फत बुझाउन चाहन्छु। हस्त।
भए उहाँलाई सोध्नलाई म फ्लोर ओपन भएको जानकारी गराउन चाहन्छु। यदि नभयो भने यो वर्ष 2020 को जेसी सरोज अधिकारीज्यूलाई आफ्नो सेक्टरको प्रतिवेदन पेश गरिदिनु हुन अनुरोध गर्दछु।
शनिबारको दिन साखु जेसिसको 20औं वार्षिक साधारण सभा एवं शाखा अधिवेशनको सभापतित्व गरिरहनुभएका साखु जेसिस वर्ष 2020 का अध्यक्ष जेसी सरोज कुइकेलज्यू, आइबिपी जेसी रामेश्वर ढकालज्यू, पूर्व अध्यक्षज्यूहरू, वर्ष 2020 का मेरा बोर्डका साथीहरू एवं उपस्थित जेसिस नन जेसिस मनहरूप्रति म साखु जेसिस वर्ष 2020 का उपाध्यक्ष जेसी सरोज अधिकारीको तर्फबाट सर्वप्रथम जेसिसमय न्यानो अभिवादन टक्राउन चाहन्छु। सर्वप्रथम साखु जेसिसको 18औं वार्षिक साधारण सभा एवं 19औं शाखा अधिवेशनबाट मलाई वर्ष 2020 को उपाध्यक्ष पदमा निर्वाचित गर्नुभएकोमा सर्वप्रथम हार्दिक आभार व्यक्त गर्न चाहन्छु र साखु जेसिस वर्ष 2020मा उपाध्यक्ष भएर साखु जेसिसको 20औं पदस्थापना तथा व्यक्तित्व सम्मान कार्यक्रम 2076 माघ 11 गते भएको थियो। त्यसै गरी 2076 10 18 गतेका दिन साली नदी मन्दिर सरसफाइ कार्यक्रम मन्दिर परिसर वरिपरि सफा गरिएको थियो। 2076 11 महिना 9 गतेका दिन साखु जेसिसका पूर्व अध्यक्ष तथा बोर्ड 2020 का पदाधिकारीहरूबीच परिचयात्मक कार्यक्रम भएको थियो। त्यसै गरी विश्वभरि फैलिएका कोभिड-19 विरुद्ध शङ्करापुर नगरपालिकामा रहेका विद्यालयहरूमा गएर विद्यार्थीहरूलाई सचेतना सम्बन्धी पर्चा वितरण गरी टोल टोलमा सचेतना सम्बन्धी फ्लेक्स टाँसियो। मिति 2076 12 26 गते कोभिड-19 को कारण देशभरि लकडाउन भएकाले रगतको अभाव भएको हुँदा चलाखु टोलमा रक्तदान कार्यक्रम गरियो। त्यसै गरी 2077 वैशाख 18 गते चारनारायण चौरमा फेरि रक्तदान कार्यक्रम गरियो। त्यसै गरी 2077 3/1 मा दर्सिङ पौवामा आकस्मिक रक्तदान कार्यक्रम गरियो। त्यसैगरी 2077 3 महिना 13 गतेका दिन साखु जेसीसको आयोजनामा त्रिशूल ढाँडामा वृक्षारोपण कार्यक्रम सम्पन्न गरियो। त्यसैगरी 2077 3 महिना 15 गतेका दिन साखु जेसीसले धान दिवसको दिन धान रोपी कार्यक्रम सम्पन्न गरेको थियो। त्यसैगरी हाम्रो जेसिस सप्ताह अन्तर्गत 2077 3/23 गते स्थापना 20औं वर्ष प्रवेश उपलक्ष्यमा सालखा स्थित जेसिस बगैँचामा पुष्परोपण गरी स्थापना दिवस सम्पन्न गरियो। साथै त्यसै दिन सुषमा कोइराला मेमोरियल हस्पिटलमा बिरामीहरूलाई फलफुल वितरण गरियो। 2077 3/27 गतेका दिन साखु जेसिसद्वारा आफ्नो स्थापना दिवस उपलक्ष्यमा वज्रयोगिनी मन्दिरमा क्षमा पूजा गरी लाभन रिसोर्टमा हर्ष उल्लासका साथ जेसिस डे मनाइयो। 2077 4 महिना 3 गतेका दिन चलाखु टोलमा फेरि रक्तदान कार्यक्रम सम्पन्न गरियो। 2077 4 महिना 10 गतेका दिन चाँगो नारायण पञ्च महालक्ष्मी मन्दिर परिसरमा वृक्षारोपण कार्यक्रम सम्पन्न गरियो। त्यसै गरी 2077 4 महिना 17 गतेका दिन प्रहरीहरूलाई स्वास्थ्य सामग्री वितरण गरी 77 4 महिना 24 गते महादेवथान परिसरमा सरसफाइ कार्यक्रम गरी 2077 5 महिना 27 गते जेसी सप्ताह समापन कार्यक्रम सभ्य र भव्यका साथ समापन गरियो। साथै यो मेरो प्रतिवेदन अध्यक्षज्यू मार्फत यो हाउसमा पेश गर्ने अनुमति चाहन्छु। धन्यवाद। जय जेसिस।
क्वारिज भए उहाँलाई गर्नुहुन म अनुरोध गर्दछु। म हार्दिक अनुरोध गर्दछु। यसको साथै जेसी सरोज अधिकारीले प्रस्तुत गर्नुभएको उपाध्यक्ष प्रतिवेदन पारित भएको घोषणा गर्दछु। कार्यहरूको प्रतिवेदन पेश गर्नुहुन अनुरोध गर्दछु।
साखु जेसिसको 20औं वार्षिक साधारण सभा तथा शाखा अधिवेशनको सभापतित्व गरिरहनुभएका साखु जेसिस वर्ष 2020 का अध्यक्ष जेसी सरोज कुइकेलज्यू, साखु जेसिसका आइपिबी जेसी रामेश्वर ढकालज्यू, यहाँ उपस्थित सम्पूर्ण पूर्व अध्यक्षज्यूहरू, वर्ष 2020 का मेरा समकालीन बोर्डका मित्रहरू एवं यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा म वर्ष 2020 को भिपी जेसी ओषा श्रेष्ठको तर्फबाट हार्दिक जेसिसमय न्यानो अभिवादन। साखु जेसिसको 19औं वार्षिक साधारण सभा र शाखा अधिवेशनबाट साखु जेसिसको 20औं पदस्थापना तथा व्यक्तित्व सम्मान कार्यक्रममा वर्ष 2019 का अध्यक्ष जेसी रामेश्वर ढकालज्यूले वर्ष 2020 का अध्यक्ष जेसी सरोज कुइकेलज्यूलाई शपथ ग्रहण गराउनु भएको थियो र वर्ष 2020 का अध्यक्षज्यूबाट 2020 का पदाधिकारीज्यूहरूलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको थियो। जेसिसको चारवटा सेक्टर अन्तर्गत बिजनेस सेक्टरमा मलाई निर्वाचित गराउनु भएकोले सम्पूर्ण जेसिस महानुभावहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। बिजनेस अन्तर्गत यस वर्ष 2077 साल श्रावण महिनाको 5 गते सेयर सम्बन्धी तालिम प्रदान गरियो। सो तालिम जेसी सचिवालयमा साखु जेसिसका पूर्व अध्यक्ष जेसी बबिनराज श्रेष्ठज्यूले सेयर सम्बन्धी आधारभूत तालिम प्रदान गर्नुभएको थियो। त्यस्तै 2076 साल फागुन 25 गते नारी दिवसका दिन वास्तुशास्त्र तथा घर सजावट सम्बन्धी तालिम प्रदान गरिएको थियो। पेसागत रूपमा म इन्टेरियर डिजाइनर भएको कारणले गर्दाखेरि सो तालिम मैले नै दिएको थिएँ। बिजनेस सेक्टरका यी कार्यक्रमहरू बाहेक साखु जेसिसले आयोजना गरेको अन्य विभिन्न कार्यक्रमहरूमा पनि म सहभागी भएको थिएँ। वर्ष 2020 को सम्पूर्ण कार्यक्रमहरू सफलताका साथ सम्पन्न गर्न सहयोग गरिदिनु हुने सम्पूर्ण महानुभावहरूमा हार्दिक कृतज्ञता एवं धन्यवाद व्यक्त गर्दै मेरो भिपीको प्रतिवेदन अध्यक्षज्यू मार्फत हाउसमा पेश गर्ने अनुमति चाहन्छु।
उहाँको प्रतिवेदनमाथि कुनै टिप्पणी भए, कुनै उहाँको प्रश्नहरू, कुनै क्वाइरिज भए उहाँलाई जिज्ञासा राख्नुहुन म फ्लोर ओपन भएको जानकारी गराउँदछु। यसको साथै उहाँद्वारा प्रस्तुत भएको प्रतिवेदन पारित भएको घोषणा गर्दछु। आफ्नो कार्यकारी उपाध्यक्षको प्रतिवेदन पेश गर्नुहुन अनुरोध गर्दछु।
मिति 2077 मङ्सिर 13 गते शनिबारको दिन साखु जेसीसको 20औं वार्षिक साधारण सभा तथा शाखा अधिवेशनका सभापतित्व गरिरहनुभएका साखु जेसिस वर्ष 2020 का डाइनामिक लिडर जेसी सरोज कुइकेलज्यू, साखु जेसिसका आइपिपी जेसी रामेश्वर ढकालज्यू, साखु जेसिसका धरोहर पूर्व अध्यक्षज्यूहरू, वर्ष 2020 का मेरा बोर्डका साथीहरू एवं उपस्थित जेसिस मनहरूमा म साखु जेसिस वर्ष 2020 का जेसी सप्ताहका मूल संयोजक एवं वर्ष 2020 का कार्यकारी उपाध्यक्ष जेसी दीपक दुलालको तर्फबाट स्वीकार्नुहोस् जेसिसमा न्यानो अभिवादन। सर्वप्रथम त साखु जेसिसको 2076 मङ्सिर 7 गते भएको 19औं वार्षिक साधारण सभा एवं शाखा अधिवेशनबाट मलाई साखु जेसिस वर्ष 2020 को लागि कार्यकारिणी उपाध्यक्ष पदमा निर्वाचित गराउनु भएकोमा म जेसिस मनहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। कार्यकारिणी उपाध्यक्ष प्रतिवेदन निम्न अनुसार रहेको छ। म साखु जेसिस वर्ष 2020 को कार्यकारिणी उपाध्यक्ष भएपछि मेरो क्षेत्रमा कम्युनिटी एवं इन्डिभिजुअल क्षेत्र रहेको थियो भने निम्नानुसार कार्यहरूमा सहभागिता रही मेरो क्षेत्रका भिपीहरूलाई सहभागी गराएका थिएँ। एकमा छ साखु जेसिसको 2020 20औं पदस्थापनमा सहभागी गरियो। 2 सालनादी सरसफाई कार्यक्रममा जेसी सुरज श्रेष्ठको संयोजकत्वमा वडा नम्बर 6 र 7 का वडा अध्यक्ष र माननीय सरी महानगरीय प्रहरी प्रभाग साखु माननीय प्रहरी प्रमुख ज्यूको उपस्थितिमा जेसिसका पूर्व अध्यक्ष एवं जेसिसका मनहरूबाट सम्पन्न गरियो। 3मा परिचयात्मक कार्यक्रम 2076 11 महिना 9 गते वर्ष 2020 का बोर्डका साथीहरूलाई साखु जेसिसका पूर्व अध्यक्षज्यूहरू बीच परिचयात्मक कार्यक्रम समापन गरियो। 4मा छ होली मिलन कार्यक्रम 2076 साल फागुन 26 गते हामी साखु जेसिस सदस्यहरूबीच होली मिलन कार्यक्रम समापन गरिएको थियो। 5मा विश्वव्यापी रूपमा फैलिएको महामारीले गर्दा अनलाइन मार्फत मल्टी च्याप्टर प्रोसिड्युर इफेक्टिभको कम्युनिकेसन ट्रेनिङमा सहभागी गरिएको थियो। 6मा वृक्षारोपण कार्यक्रम असार 13 गते त्रिशुल डाँडामा वृक्षारोपण कार्यक्रम सम्पन्न गरिएको थियो। 7 यस वर्ष 2077 3 महिना 15 गते धान दिवसको अवसरमा नेपाल जेसिसका राष्ट्रिय पदाधिकारी शङ्खरापुर नगरपालिकाको मेयर, उपमेयर, वडा अध्यक्ष र रोटरी क्लब अफ साखु तथा लायन्स क्लब को संयुक्त आयोजनामा धान दिवस सम्पन्न गरिएको थियो। 8 जेसी सप्ताह कार्यक्रममा सर्वप्रथम वर्ष 2020 को जेसी सप्ताहमा मूल संयोजकको भूमिका निर्वाह गर्ने मौका दिनुभएकोमा सम्पूर्ण जेसिस मनहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु र जेसी सप्ताह अन्तर्गत निम्न प्रकार कार्यक्रम रहेको थियो। 1 2077 साल 3 महिना 23 गतेका दिन साखु जेसी स्थापना दिवसको अवसरमा सुषमा कोइरालामा गई फलफुल वितरण गरिएको थियो। 2 साखु जेसिसको जेसिस डे मिति 2077 साल 3 महिना 27 गते बजोइनीमा गई लावण्य रिसोर्टमा जेसिस डे कार्यक्रम सम्पन्न गरिएको थियो। 2 साखु जेसिसको दोस्रो कार्यक्रम अन्तर्गत रक्तदान कार्यक्रम रहेको थियो, जुन चलाखु टोलमा सम्पन्न भएको थियो। उक्त दिन 95 पिन रगत सङ्कलन गरी भक्तपुरको रेडक्रसमा हामीले बुझाएका थियौँ। 3 2077 साल 4 महिना 3 गते वृक्षारोपण कार्यक्रम रहेको थियो, जुन कार्यक्रम चाहिँ पञ्चमहालक्ष्मी परिसरमा सम्पन्न गरिएको थियो। 5 विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 को अग्रपन्थीमा रही कार्यहरू गर्ने मध्ये नेपाल प्रहरीलाई स्वास्थ्य सामग्री हस्तान्तरण गर्ने कार्यक्रम गरिएको थियो। त्यस्तै 2077 साल 4 महिना 24 गते सरसफाइ कार्यक्रम साखुको महादेव स्थानमा सम्पन्न गरिएको थियो। 2077 साल 6 महिना 3 गते वक्तृत्व कला प्रतियोगिता आयोजना गरिएको थियो। उक्त वक्तित्व कलामा वर्ष 2020 को प्रकरण फ्यामिली फ्रेन्ड्स एन्ड फ्युचरमा रहेको थियो। जेसी सप्ताह अन्तर्गत समापन कार्यक्रम मिति 2077 साल 5 महिना 27 गतेका दिन हाकुज रेस्टुरेन्टमा संस्थापक अध्यक्षज्यूको प्रमुख आतिथ्यमा सम्पन्न गरिएको थियो। जेसी सप्ताह पश्चात फलफुल फुटसल कार्यक्रम, निशुल्क आँखा परीक्षण, पुनः कोभिड-19 को कारण देशमा लकडाउन भई विभिन्न हस्पिटलमा भएका बिरामीहरूलाई रगत अभाव भएकोले डोर टु डोर ब्लड कलेक्सन गरेका थियौँ। यिनै रहे साखु जेसिस वर्ष 2020 का कार्यक्रमहरू। यो प्रतिवेदन अध्यक्षज्यू मार्फत यो हाउसमा पेश गर्न चाहन्छु। धन्यवाद।
कार्यकारिणी उपाध्यक्ष जेसी दीपक दुलालज्यू। दीपक दुलालज्यूले प्रस्तुत गर्नुभएको प्रतिवेदनमा कुनै क्वाइरिज भए फ्लोर ओपन भएको जानकारी गराउँदछु, अन्यथा सर्वसम्मतमा पारित गरिदिन अनुरोध गर्दछु। साखु जेसीसका धरोहर पूर्व अध्यक्ष जेसी रोशन भक्त गोर्खालीजीको गरिमामय उपस्थितिको लागि यो सभा स्वागत तथा सम्मान व्यक्त गर्दछ। साखु जेसीसका पूर्व अध्यक्ष जेसी धीरेन्द्र रञ्जितजीको गरिमामय उपस्थितिको लागि यो सभा स्वागत तथा सम्मान व्यक्त गर्न चाहन्छ। स्वागत तथा सम्मान व्यक्त गर्न चाहन्छ। साखु जेसीसका पास्ट प्रेसिडेन्ट जेसी अमित प्रधानज्यूको गरिमामय उपस्थितिको लागि यो सभा स्वागत तथा सम्मान व्यक्त गर्न चाहन्छ। स्वागत तथा 2020 का कार्यकारिणी उपाध्यक्ष जेसी आशिष श्रेष्ठज्यूलाई आफ्नो सेक्टरको प्रतिवेदन पेश गरिदिनु हुन हार्दिक अनुरोध।
द्वारा आयोजित 20औं वार्षिक साधारण सभा तथा शाखा अधिवेशनमा शाखा अधिवेशनको अध्यक्षता गरिरहनुभएका साखु जेसिसका डाइनामिक लिडर, 2020 का डाइनामिक लिडर जेसी सरोज विकेलज्यू, त्यसै गरी साखु जेसिस 2020 का आइपिपी रामेश्वर ढकालज्यू, त्यसै गरी आजको यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण पास्ट प्रेसिडेन्टज्यूहरू, त्यसै गरी आजको यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण मेरा 2020 का बोर्डका साथीहरू, त्यसै गरी आजको यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण साखु जेसिसका सदस्यज्यूहरूमा म जेसी आशिष श्रेष्ठ तथा 2020 का कार्यकारिणी उपाध्यक्ष जेसी आशिष श्रेष्ठको तर्फबाट जेसिसमय न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। साखु जेसिसले यस वर्ष आफ्नो कार्यक्रममा आफ्नो कार्यतालिका अनुसार विभिन्न कार्यक्रमहरू सम्पन्न गरेको छ र त्यही कार्यक्रममा कार्यकारी उपाध्यक्षको हिसाबले मैले प्रतिवेदन पेश गर्नु पर्ने भएको हुनाले म अध्यक्षज्यू मार्फत अनुमति चाहन्छु। साखु जेसिसले यस वर्ष कोभिडका बावजुद पनि आफ्नो स्रोत र साधनले भ्याएसम्म कार्यक्रमहरू सम्पन्न गरेका छन्। त्यसमध्ये साखु जेसिसले यस वर्ष 2076 साल 10 महिना 28 गतेका दिन सालनदी सरसफाइद्वारा आफ्नो पहिलो कार्यक्रम सुरु गरेको थियो। त्यसै गरी दोस्रो कार्यक्रम 2076 साल 11 महिना 3 गते टियाकुस रेस्टुरेन्टमा loom officer and meeting procedure training सञ्चालन गरेको थियो। त्यसै गरी साखु जेसिसले नै 2076 साल 11 महिना 3 गते सालका टोलमा पुष्परोपण कार्यक्रम सम्पन्न गरेको थियो। त्यसै गरी 2076 साल 11 महिना 4 गते सडक बत्ती जडान तथा पानी ट्याङ्की वितरण कार्यक्रम सम्पन्न गरेको थियो। त्यसै गरी यस वर्ष कोभिडका कारणले विभिन्न सेमिनारहरू कम अनलाइन भएको हुनाले यस वर्ष 2077 साल 1 महिना 2 गते पाटन जेसिसद्वारा आयोजित multi chapter training on member dream loan प्रोग्राममा म सहभागी भएका थिएँ। त्यसै गरी साखु जेसिसले कोभिडका बावजुद पनि यस वर्ष आफ्नो नियमित कार्यक्रम जेसिस डे 2077 4 महिना 27 गते सुरुवात गरेको थियो। त्यसै गरी 2077 साल 4 महिना 3 गते रक्तदान कार्यक्रम सालका टोलमा चलाखु टोलमा सम्पन्न गरेको थियो। त्यसै गरी 2070 साल 4 महिना 10 गते यस पञ्चमहालक्ष्मी स्थानमा वृक्षारोपण कार्यक्रम सम्पन्न गरेको थियो। त्यसै गरी 2070 साल 4 महिना 17 गते नेपाल प्रहरीलाई स्वास्थ्य सामग्री वितरण गरेको थियो। त्यसै गरी 2070 साल 4 महिना 24 गते महादेव स्थानमा सरसफाइ कार्यक्रम सम्पन्न गरेको थियो। त्यसै गरी 2077 साल 4 महिना 24 गते साखुभित्र रहेका इनारहरूमा क्लोरिनेसन कार्यक्रमहरू सम्पन्न गरेको थियो। त्यसै गरी 2077 साल 5 महिना 20 गते बरजोगिनी मन्दिर जाने बाटोमा सरसफाइ कार्यक्रम सम्पन्न गरेको थियो। त्यसै गरी 2070 साल 5 महिना 20 गते साखु जेसिसका सदस्य महानुभावहरूलाई बेसिक सेयर मार्केट ट्रेनिङ सम्पन्न गरेको थियो। त्यसै गरी 2070 साल 5 महिना 22 गते
मानवस्थानमा निःशुल्क आँखा परीक्षण तथा मोतियाबिन्दुका बिरामीहरूको छनौट कार्यक्रम सम्पन्न गरेको थियो। त्यसै गरी 2077 साल 5 महिना 27 गते जेसिस सप्ताह कार्यक्रम दियाकुस रेस्टुरेन्टमा सम्पन्न भएको थियो। त्यसै गरी 2017 साल 6 महिना 6 गते Oratory contest on family member and future in Jaycees भन्ने टपिकमा कार्यक्रम सम्पन्न गरेको थियो। त्यसै गरी 2017 साल 6 महिना 6 गते फुटसल कार्यक्रम सम्पन्न गरेको थियो। त्यसै गरी साखु जेसीसको यस वर्षको अन्तिम कार्यक्रम 2017 साल 8 महिना 1 गते नेपाल सम्बत तथा शङ्खधर साख्वा शालिग अनावरण कार्यक्रम गरी सम्पन्न भएको थियो। र उक्त कार्यक्रममा सहभागी हुन पाउँदा म साखु जेसिसप्रति एकदम आभार व्यक्त गर्न चाहन्छु र आउँदो दिनहरूमा पनि साखु जेसिसद्वारा आयोजित साखु जेसिसद्वारा प्राप्त हुने जिम्मेवारीहरू पूर्ण रूपमा वहन गर्ने बाचा गर्दै मेरो यो प्रतिवेदन म अध्यक्षज्यूमा पेश गर्न चाहन्छु। धन्यवाद।
चाहन्छु। यसै गरी हाम्रा स्थानीय संवाददाता पत्रकार किच्चा सिंह डङ्गोज्यूलाई पनि स्वागत तथा सम्मान व्यक्त गर्न चाहन्छौँ। जेसी श्रीराम खड्काज्यूलाई अनुरोध गर्दछु।
2020 को आय व्यय विवरण यहाँहरू समक्ष प्रस्तुत गर्न अनुमति चाहन्छु। व्ययतर्फ नेपाल जेसिस सदस्य शुल्क 31,000, गत आर्थिक वर्ष वार्षिक साधारण सभा खर्च 6,000, पद स्थापना खर्च 32,000, सालनादी गेट निर्माण 30,000, सालनादी सरसफाइ खर्च 4,300, बत्ती व्यवस्थापन माघ मेला 2,000, बत्ती व्यवस्थापन चलाखु 2,000, सालखा बगैँचा निर्माण खर्च 10,000, सालखा बगैँचा सरसफाइ खर्च 5,000, सालखा बगैँचा पुष्परोपण खर्च 5,000, सडक बत्ती सीता तीर्थघाट 28,000, लोम अफिसर ट्रेनिङ खर्च 6,000, सक्को स्थापना दिवस खर्च 8,000, होली मिलन कार्यक्रम खर्च 3,000, होली मिलन कार्यक्रम रामझोपडी सहयोग 7,000, नगरपालिका कोभिड सहयोग 30,000, जर्सिङ पौवा खाजा सहयोग 10,000, कोभिड खाद्य सहयोग 38,125, कोभिड सचेतना पर्चा तथा फ्ल्याक्स 10,000, कोभिड इन्सुलेसन खर्च 13,000, नारी दिवस कार्यक्रम खर्च 16,000, रक्तदान कार्यक्रम खर्च चाँगु 6,000, रक्तदान कार्यक्रम खर्च चलाखु 8,000, रक्तदान कार्यक्रम खर्च पौवा 7,200, रक्तदान कार्यक्रम खर्च पालुवारी 10,000, वृक्षारोपण कार्यक्रम त्रिशुल डाँडा 4,000 5,400, धान दिवस कार्यक्रम खर्च 5,000, आँखा शिविर कार्यक्रम खर्च 6,000, सरसफाइ कार्यक्रम खर्च वज्रयोगिनी 1,000, वक्तित्व कला कार्यक्रम खर्च 4,000, फुटसल कार्यक्रम खर्च 10,000, नुन्दया चियापान कार्यक्रम खर्च 4,500, नुन्दया दीप प्रज्वलन कार्यक्रम खर्च 2,000, जेसी सप्ताह कार्यक्रम खर्च 1,71,530 रुपियाँ, जेसी सप्ताह घर भाडा 40,000, विज्ञापन खर्च 8,000, साधारण सभा 1,000, बोर्ड बैठक 5,000, स्मारिका प्रकाशन खर्च 1,04,000, शङ्खधर सखुवा प्रतिमा निर्माण खर्च जेसिसबाट 1,50,000, आम्दानी बढी 1,17,021 रुपियाँ गरेर जम्मा 9,62,076 रुपियाँ व्ययतर्फ भएको छ भने आयतर्फ सदस्य शुल्क 62,000, पूर्व अध्यक्ष सहयोग 10,000, गत आर्थिक वर्ष उम्मेदवारी रजिस्ट्रेसन 17,000, पदस्थापना रजिस्ट्रेसन 7,000, पदस्थापना सहयोग 25,000, सालनदी गेट निर्माण सहयोग सावित्री अगरबत्ती 30,000, सालनदी सरसफाइ आम्दानी 800, सालखा बगैँचा पुष्परोपण आम्दानी बोर्डबाट 5,000, लोम अफिसर ट्रेनिङ आम्दानी 2,700, होली मिलन कार्यक्रम आम्दानी पूर्व अध्यक्ष जेसी राजेश श्रेष्ठ 7,000, नारी दिवस कार्यक्रम आम्दानी पूर्व अध्यक्ष जेसी नम्रा श्रेष्ठ 10,000, कोभिड खाद्य आम्दानी जेसी सदस्यहरूबाट 38,125 रुपियाँ, रक्तदान कार्यक्रम आम्दानी चाँगो पूर्व अध्यक्ष जेसी राजेश श्रेष्ठ 2,000, रक्तदान कार्यक्रम आम्दानी चलाखु 4,000, रक्तदान कार्यक्रम आम्दानी पौवा 3,200, रक्तदान आम्दानी पालुवारी 10,000, वृक्षारोपण कार्यक्रम त्रिशूल डाँडा पूर्व अध्यक्ष जेसिस उत्तम बहादुर श्रेष्ठ 4000, आँखा शिविर कार्यक्रम आम्दानी 2000, वक्तित्व कला कार्यक्रम आम्दानी जेसी सृजन श्रेष्ठ 4000, फुटसल कार्यक्रम आम्दानी 7000, नुन्दया दीप प्रज्वलन कार्यक्रम आम्दानी पूर्व अध्यक्ष जेसी अमित प्रधान 2000, जेसी सप्ताह कार्यक्रम आम्दानी 1,29,700, सहयोग अध्यक्ष सरोज कुइकेल 1,78,530 रुपियाँ, ब्याज आम्दानी 1,36,021 रुपियाँ, स्मारिका आम्दानी उठेको 1,56,000, स्मारिका आम्दानी उठ्नु बाँकी 1,09,000 गरेर जम्मा 9,62,076 रुपियाँ भएको छ। वासलातर्फ दायित्वतिर कोष तथा जगेडा गत आर्थिक वर्षसम्मको 8,91,131 रुपियाँ 31 पैसा भएको छ। आय बढी 1,17,021 रुपियाँ गरी 10,08,152 रुपियाँ 31 पैसा भएको छ। सुमेला कोषमा 1,36,021 रुपियाँ छ। आपतकालीन खाद्य राहत कोषमा 34,404 रुपियाँ छ। शङ्खधर सखुवा प्रतिमा निर्माणमा 98,000 चाहिँ हामीले तिर्न बाँकी छ। सम्पत्तितर्फ प्रभु बैङ्क लिमिटेडमा 89,960 रुपियाँ 31 पैसा छ। वज्रशाली बहुद्देश्य सहकारी संस्था लिमिटेडमा 5 लाख, तारेमाम बचत तथा ऋण सहकारी संस्था लिमिटेडमा 1,95,657 रुपियाँ, ज्योतिर्लिङ्गेश्वर बचत तथा ऋण सहकारी संस्था लिमिटेडमा 2,11,535, वज्रशाली बहुद्देश्य सहकारी संस्था लिमिटेड सुमिला कोषमा 1,36,021 रुपियाँ, वज्रशाली बहुद्देश्य सहकारी संस्था लिमिटेड खाद्य कोषमा 34,404 रुपियाँ, विज्ञापनमा उठ्न बाँकी 1,09,000 गरी जम्मा जम्मी 12,76,577 रुपियाँ 31 पैसा छ भने यता पनि 12,76,577 31 पैसा चाहिँ हामीले यो वर्ष चाहिँ आय व्यय विवरणमा पेस गऱ्यौँ, जसमा अहिले साखु जेसिसमा रहेको छ। सम्पत्तिमा मिक्सचर एक थान छ, चिया टी मेकर एक थान छ, मेच 22वटा छ, टेबल 5 सेट छ, पोडियम एक सेट छ, फोटोकपी मेसिन एक सेट, जेनेरेटर एक सेट छ। मेरो उक्त आय व्यय विवरण अध्यक्ष मार्फत पारित गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
तथा वासलात प्रतिवेदन पेश गर्नुभएकोमा कुनै क्वाइरिज भए उहाँलाई सोध्नको लागि म फ्लोर ओपन भएको घोषणा गर्दछु। अन्यथा सर्वसम्मतमा पारित गरिदिन अनुरोध गर्दछु। म महासचिवको उपस्थित नभएकोले म आफै उपस्थित भएको छु। प्रकाशन भइसकेको छ। यस स्मारिका बाहेक हामीले प्रकाशन गर्न बाँकी रहेको भनेको नुद समारोह समिति 1141 नुद समारोहको कार्यक्रम 1141मा हामीले साखु जेसिसले को पहलमा निर्माण भएको शङ्खधर साख्वाको प्रतिमा अनावरण कार्यक्रम आरम्भ गरेका थियौँ मङ्सिर 1 गते। संखरापुर नगरपालिकाका मेयर सुवर्ण श्रेष्ठज्यूको प्रमुख आतिथ्यतामा उहाँले उक्त अर्धकटको शालिगको अनावरण गर्नुभएको थियो र त्यस पश्चात हामीले नुद समारोह समितिले आयोजना गरेको प्रभात फेरी कार्यक्रममा सहभागी भई पुनः साखु जेसिसले आयोजना गरेको नुदको उपलक्ष्यमा आयोजना गरेको चियापान कार्यक्रमहरू चियापान कार्यक्रमको आयोजना गरिएको थियो र त्यही दिन साँझ हामीले साखु महादेव स्थान स्थित शङ्खधर साख्वाको प्रतिमा अनावरण भएको ठाउँमा दीप प्रज्वलन गरेका थियौँ। धन्यवाद। र यसबाहेक हामीले जुन प्रस्तुत गरेका सम्पूर्ण महासचिव प्रतिवेदन स्मारिकामा रहेको र त्यस उप कुनै क्वाइरिज भए हजुरहरूलाई मलाई क्वेसन सोध्नलाई म हार्दिक अनुरोध गर्दै फ्लोर ओपन भएको घोषणा गर्दछु। धन्यवाद सचिवज्यू। वर्ष 2020ले 2072 सालको महाभूकम्पमा परी दिवंगत हुनुभएका जेसी सदस्य सुमला श्रेष्ठको स्मृतिमा एउटा कोषको सुम्ला कोष स्थापना गरी साखु जेसिस वर्ष 2020 देखि नै हुने गरी साखु जेसिस वर्ष युवा वर्ष पुरस्कारको स्थापना गरेको थियो र सोको लागि सोको जुन हाम्रो कोष बनेको छ, जसमा अहिले हाम्रो उपाध्यक्ष प्रतिवेदनमा पनि उल्लेख भएको थियो, उक्त कोषमा 1,36,021 रुपियाँ जम्मा भइसकेको छ र उक्त कोषकोमा हामीले अक्षय कोषबाट आएको पैसाबाट ब्याजबाट साखु शङ्खरापुरभरि नै त्यो वर्ष निश्चित वर्षमा उत्कृष्ट कार्य गर्ने व्यक्तिलाई सम्मान गर्नको लागि उक्त कोषबाट कोषको पुरस्कार ब्याजको पैसाबाट उक्त कोषको चाहिँ पुरस्कार दिने व्यवस्था गरेका थियौँ र सो हाम्रो वर्ष 20को बोर्डबाट पास भएकोले अनुमोदनको लागि म यो सम्मानित सभा समक्ष उक्त कोषको अनुमोदनको लागि प्रस्ताव पेश गर्न चाहन्छु। रूपमा पारित गरिदिनु हुन अनुरोध गर्दछु। यसको साथै वर्ष 2020 द्वारा स्थापना गरेको सुम्ला कोष अनुमोदन भएको घोषणा गर्दछु।
खाद्य राहत कोष सम्बन्धमा
एजेन्डा रहेको छ खाद्य राहत कोष स्थापना। विभिन्न समयमा आउने बाढी पहिरो, भूकम्प तथा महामारी जस्तो प्रकोपहरूबाट जुझ्नको लागि खाद्य सहयोग गर्न वर्ष 2000 को सोच अनुसार हामीले यस वर्षदेखि खाद्य राहत कोषको स्थापना गरेका छौँ र उक्त राहत कोष वर्ष 2020 को बोर्डबाट पारित भइसकेकोले अनुमोदनको लागि यो सम्मानित सभा समक्ष पेश गर्न चाहन्छु र यस सम्बन्धमा कुनै क्वारिज भए फ्लोर ओपन भएको घोषणा गर्दछु, अन्यथा सर्वसम्मतमा पारित गरिदिनु हुन अनुरोध गर्दछु। यसको साथै खाद्य राहत कोष सर्वसम्मतमा पारित भएको घोषणा गर्दछु।
कार्यक्रमको चौथो एजेन्डा रहेको छ Dharmanarayan Ganesh Maya Memorial Best Participation Award.
साखु जेसिसका पास्ट प्रेसिडेन्ट जेसी राजकुमार श्रेष्ठज्यूबाट आफ्ना बाबा तथा माताको नामबाट Dharmanarayan Ganesh Maya Memorial Best Passer Award भन्ने पुरस्कारको स्थापना गर्नुभई वार्षिक 10,001 रुपियाँ उत्कृष्ट सदस्यलाई दिनको उप उहाँले हामीलाई प्रस्ताव पेश गर्नुभएको थियो र साखु जेसिस वर्ष 2020 को पहिलो बोर्ड बैठकबाट उक्त पुरस्कारलाई हामीले पारित गरेका थियौँ र उक्त पुरस्कारलाई अनुमोदन गरिदिनु हुन म यो सभा समक्ष यो एजेन्डा पेश गर्न चाहन्छु र यसमा कुनै क्वारिज भए राखिदिनु पनि अनुरोध गर्दछु।
धन्यवाद अध्यक्षज्यू। साखु जेसिसको मेम्बरहरूलाई प्रोत्साहनको लागि जुन पुरस्कार राख्नुभएको छ उहाँको लागि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र यो पुरस्कार चाहिँ एउटा क्राइटेरिया, त्यो के को क्राइटेरिया छ भने त्यो चाहिँ हामीलाई अलिकति ब्रिफिङ गरिदिएको भए राम्रो हुन्छ, किनभने पहिलाको चाहिँ बेस्ट पार्टिसिपेन्ट भनेर जुन हाम्रो जेसिआई सिनेटर गौरीनाथ श्रेष्ठजीले राख्नुभएको छ भने यो चाहिँ कुन क्राइटेरियामा दिने त्यो चाहिँ एकचोटि प्रश्न पारिदिनु हुनको लागि अध्यक्षजीलाई हार्दिक अनुरोध गर्दछु।
साखु जेसिसका पास्ट प्रेसिडेन्ट हिरानन्दज्यू, हामीलाई पुरा पास्ट प्रेसिडेन्ट राजकुमार श्रेष्ठज्यूले जानकारी गर्नुभएको अनुसार त्यो वर्षमा एकदमै एक्टिभ भएर जुन लाग्नुहुने मेम्बरको लागि र खट्ने मेम्बरको लागि नै जुन खर्चहरू हुन्छ गर्नलाई त्यसको लागि चाहिँ अलिक लागोस् भन्ने हिसाबले प्रोत्साहनको रूपमा र त्यो वर्ष खटिने जेसी सदस्यहरूको लागि भन्ने जानकारी गर्नुभएकोले म हजुरलाई यही अनुसार जानकारी गराउन चाहन्छु र यसको थप प्रश्न पारिदिनु हुन म पास्ट प्रेसिडेन्ट जेसी राजकुमार श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
स्पेसली के भने यो जेसिसमा हामी सामाजिक सेवामा लाग्छौँ। सामाजिक सेवा मात्र होइन, सामाजिक सेवा लागेर हाम्रो हरेक ठाउँमा पार्टिसिपेट हुनुपर्छ र त्यसको लागि विभिन्न खर्चहरू पनि हुन्छ। कमसेकम एकजना व्यक्तिलाई हामी 10 12 ठाउँमा पार्टिसिपेट हुन गएर 8-10 हजार खर्च हुन्छ। अरू केही गर्न नसके पनि हामीले हाम्रो पार्टिसिपेट हाम्रो मेम्बरहरूलाई चाहिँ अलिकति पनि इन्करेज होस्, अलिकति सामाजिक सेवा पनि लाग्न सकोस् भन्ने हिसाबले जुन एउटा प्रेरणा जागोस् भनेर सानो एउटा कोषको हिसाबमा मैले एउटा 10,000 रुपियाँ 1 रुपियाँ हरेक वर्ष सुरु गरौँ भनेर मेरो फादर मदर एक्सपायर्ड भन्छ उहाँहरूको नामबाट सुरु गर्ने भनेको छु। र यो चिज चाहिँ सकेसम्म बोर्डको पदाधिकारी नभइकन मेम्बरहरूलाई चाहिँ दिए राम्रो हुन्छ भनेर मैले प्रस्ताव राखेको छु। यदि इबिपी र प्रेसिडेन्टले पाउँदैन र मिल्छ भने उपाध्यक्षलाई पनि नदिए राम्रो हुन्छ, किनभने उहाँहरू त एक्टिभ हुनुहुन्छ नै। त्यो भन्दा पनि बेटर चाहिँ हामीले मेम्बरहरूलाई दिनु पायो भने राम्रो हुन्छ र इन्करेज हुन्छ भन्ने मैले सोच राखेको छु। त्यो अनुसार गरिदिनु भने बोर्डले जे डिसिजन डिसिजन गर्छ, त्यो अनुसार चाहिँ मैले त्यो नाम मात्र राखिदिने हो। धन्यवाद।
यसको साथै हाम्रा पास्ट प्रेसिडेन्टज्यूले स्थापना गर्नु उहाँको पहलमा स्थापना भएको Dharmanarayan Ganeshmaya memorial best pastor award यस सभाबाट पारित भएको घोषणा गर्दछु। र अर्को
21 को नयाँ बोर्ड कार्य समिति चयन सम्बन्धमा।
2020 को कार्यकालको हामी अन्तिम चरणमा आएका छौँ र नोभेम्बर 13 भित्र हाम्रो नयाँ कार्य समिति गठन गरिसक्नुपर्ने हाम्रो कानुनी व्यवस्था अनुसार हाम्रो वर्ष 2021 को नयाँ बोर्ड गठन गर्नको लागि जो निर्वाचित पदाधिकारीहरूको लागि चाहिँ गर्नुपर्छ र उक्त गर्नु निर्वाचित पदाधिकारीहरूको नियुक्ति गर्ने प्रक्रियाको लागि हाम्रो साहु जेसीसमा पर्छ। आइपिपीज्यू नै यसको निर्वाचन प्रक्रियाको मुख्य आयुक्त हुनुहुने भएकोले म यो अगाडिको निर्वाचन सम्बन्धी कार्यक्रम र वर्ष 2021 को नयाँ बोर्ड गठन सम्बन्धी चयन सम्बन्धी कार्यक्रमको अगाडिको कार्यक्रम सञ्चालन गर्न यो फ्लोर म साखु जेसीस वर्ष 2020 का आइपिपी जेसी रामेश्वर ढकालज्यूलाई हस्तान्तरण गर्न चाहन्छु।
21 को लागि जुन हाम्रो नयाँ कार्य समिति छनौट हुन्छ त्यसको लागि चाहिँ निर्वाचन प्रक्रिया हुने भएकोले निर्वाचन प्रक्रियाको लागि केही समय लाग्ने भएको हुनाले यो प्रक्रियालाई चाहिँ म 30 मिनटको लागि रिसेस भएको घोषणा गर्दछु।
यसमा आइदिनु हुन विनम्र अनुरोध गर्दछु। र त्यसै गरी वर्ष 2020 का अध्यक्ष सरोज कुइकेलज्यूलाई पनि ड्यासमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध। यसरी राखिनेछौँ। हामीले तपाईँहरूले जो जो उम्मेदवारी हुनुहुन्छ 2:20 सम्म हामीले यहाँ आएर तपाईँहरूले फर्म लिएर जान सक्नुहुनेछ र 2:30 सम्ममा उपाध्यक्षज्यूलाई रजिस्ट्रेसन शुल्क 1000, कार्यकालीन उपाध्यक्षज्यूलाई 2500 र अध्यक्ष उम्मेदवारलाई 7000 गरी तपाईँहरूले फर्म र रकमसहित यहाँ बुझाउनु पर्ने हुनेछ। त्यसै गरेर हाम्रो नामावली प्रकाशन 2:35 मा हुनेछ। दाबी विरोध 2:35देखि 2:40 मा हुनेछ। अन्तिम नामावली 50देखि हामी ककस सुरु गर्नेछौँ। भिपीलाई भाइस प्रेसिडेन्टका उम्मेदवारका लागि 3 मिनट, एक्जिक्युटिभ भाइस प्रेसिडेन्टका लागि 5 मिनट, प्रेसिडेन्टका लागि 15 मिनट र उहाँहरूको ककस पश्चात प्रश्नको लागि भिपीलाई 2वटा, इबिपीलाई 3वटा र अध्यक्षज्यूलाई 5वटा प्रश्न सोध्न सक्नुहुनेछ। र
अहिले हालै बिजनेस स्टडिजमा ब्याचलर गर्दैछु र साथै वर्षाली फाइनेन्सको पनि कर्मचारी हुँ। र म जेसिसमा वर्ष 2017मा पहिले मेम्बरको रूपमा समावेश गरेँ र मैले वर्ष 2019मा पहिले डोनेसन कार्यक्रमको संयोजक भई कार्यक्रम सम्पन्न गरेँ र यस 2020 वर्षमा सहकोषाध्यक्षको रूपमा पद ग्रहण गरेँ र अब आउने वर्ष 2021मा म इन्टरनेसनल सेक्टरको उपाध्यक्षको उम्मेदवार भई उठेको छु र बाचा गर्छु कि बोर्ड मेम्बर र अध्यक्षज्यूद्वारा निर्मित सारा प्लान अफ एक्सनलाई पूर्ण साथ दिई कार्यक्रमहरू सम्पन्न गर्ने बाचा गर्दछु। यति भन्दै म मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
निर्वाचन आयुक्त आइपिपी जेसी रामेश्वर ढकालज्यू, त्यसै गरी उहाँका सहयोगीहरू र यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण जेसिस तथा नन जेसिस मित्रहरूमा यस आगामी वर्ष 2021 को लागि उपाध्यक्ष पदमा उठेको उम्मेदवार जेसी उत्सर्ग पोखरेलको न्यानो अभिवादन स्वीकार्नुहोस्। म जेसिसमा 2016मा जोइन भएको थिएँ, आबद्ध भएको थिएँ र जेसिसको जुन व्यक्तित्व निर्माणबाट चाहिँ समाजको विकास हुन्छ भन्ने जुन भाव थियो, जुन मूल मन्त्र थियो, त्यो मन्त्रले चाहिँ गर्दा चाहिँ म एक किसिमको प्रभावित भएर यसमा जोइन भएँ र मैले जोइन भए पश्चात थुप्रै कार्यक्रमहरूको संयोजकत्व पनि गरेँ, जसमध्ये चाहिँ वक्तृत्व कला गरेको थिएँ मैले, जुन मैले जोइन भएको वर्ष गरेको थिएँ। त्यसै गरी त्यसका केही वर्षहरू पछाडि पनि मैले मेरो संयोजकत्वमा कार्यक्रमहरू गरि नै रहेँ, जसबाट मैले आफू पनि सिकेँ र अरूलाई पनि सिकाउने मौका पाएँ। र यो वर्ष चाहिँ मैले वर्ष 2020मा चाहिँ ट्रेनिङ कोअर्डिनेटर भएर केही ट्रेनिङहरू सञ्चालनमा आफ्नो योगदान दिएँ र उक्त ट्रेनिङहरूबाट पनि मैले थुप्रै कुरा सिक्न पाएँ। र अब यस आगामी वर्षमा चाहिँ वर्ष 2021मा चाहिँ म उपाध्यक्ष पदमा रही बिजनेस सेक्टरलाई चाहिँ ह्यान्डल गर्नको लागि उठेको छु र म आफ्नो क्षमताले भ्याएसम्म जेसिस साखु जेसिसमा रहेर जुन बिजनेसको सेक्टर छ, बिजनेसमा साखु जेसिसबाट अरू अरू जेसिसहरूसँग बिजनेसको तरिकाले बिजनेसको लेभलमा कनेक्ट हुने चाहिँ जुन जिम्मेवारी छ, त्यो जिम्मेवारी चाहिँ म राम्ररी वहन गर्नेछु भन्ने आशाका साथ म उम्मेदवारमा उठेको छु। र यति भन्दै म मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु।
उपस्थित सम्पूर्णमा मेरो नमस्ते छ। 2021को लागि भिपीको लागि निर्वाचन भएको निर्वाचन गरिरहेको छु। 2018देखि म साखु जेसिसमा आबद्ध छु र 2020को जेसिस विक अन्तर्गत संयोजकको भूमिका पनि निभाइसकेको छु र यस वर्ष 2021मा भिपी कम्युनिटी सेक्टर।
यस ड्यासमा रहनुभएका निर्वाचन अधिकृतज्यूहरू, हाम्रो 2020का एनर्जेटिक अध्यक्ष जेसी सरोज कुइकेलज्यू, पूर्व अध्यक्षज्यूहरू, बोर्ड मेम्बर्सज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण जेसिस एवं नन जेसिस मित्रहरूमा म यस वर्ष 2021को उपाध्यक्ष उम्मेदवार जेसी प्रसन्ना श्रेष्ठको न्यानो जेसिसमय अभिवादन। मेरो वासस्थान संखरापुर नगरपालिका वडा नम्बर 7 सालखाटोल हो। हालै म बिपिएस फर्स्ट इयर अध्ययनरत रहेकी छु। म यस संस्थासँग आबद्ध हुन यही साखु जेसिस मार्फत 2018मा मैले यस संस्थाको सदस्यता प्राप्त गरेकी थिएँ र त्यसपछि जेसिसको विभिन्न कार्यक्रमहरूमा सहभागी हुँदै मैले आफ्नो जिम्मेवारी पनि वहन गरेकी थिएँ। र यसै गरी 2020मा जेसिस सप्ताह अन्तर्गत सरसफाइ कार्यक्रमको संयोजक भई उक्त कार्यक्रम भव्य र सभ्यका साथ समापन भएको हजुरहरूमाझ थाहा नै छ। र यदि म यस वर्ष 2021को उपाध्यक्ष भएँ भने म अध्यक्षज्यूको अध्ययनरत रही सबै बोर्डका साथीहरूसँग समझदारी राख्दै आफ्नो जिम्मेवारी र आफ्नो कार्यलाई सहज ढङ्ग रूपमा गर्नेछु। किनभने जेसिस भनेको धेरै कुरा सिक्ने अनि सिकाउने संस्था हो र म पनि यही सिक्ने क्रममा नै छु। तपाईँ अग्रजहरू सिकाउनुहोस्, प्रेरणा दिनुहोस् र त्यही प्रेरणा अनुसार म आफ्नो उपाध्यक्षको जिम्मेवारीलाई अगाडि लानेछु। यति भन्दै म मेरो ककस यही टुङ्गाउँछु।
ज्यू, त्यसै गरी निर्वाचन कमिटीका सदस्यज्यूहरू, 2020का प्रेसिडेन्ट, त्यसै गरी पास्ट प्रेसिडेन्टज्यूहरू र 2020का बोर्डका पदाधिकारीज्यूहरू र पत्रकार बन्धुज्यूहरू र जेसिसका सम्पूर्ण मेम्बर तथा नन जेसिस मेम्बरहरूलाई म जेसी सुरज श्रेष्ठ 2020को सालनदी सरसफाइ मूल कोअर्डिनेटर सुरज श्रेष्ठको तर्फबाट जेसिसमय न्यानो अभिवादन टक्र्याउन चाहन्छु। म जेसी सुरज श्रेष्ठ हाल साखु सुन्टोलमा बस्छु र बिजनेस पेसाको हिसाबमा म ड्याडीसँग पाइल्सको उपचार गर्ने गर्दछु र म हालसालै मैले ब्याचलर पनि कम्प्लिट गरिसकेको छु। 2017मा म साखु जेसिसमा जोइन भएको थिएँ र क्लोरिनेसन प्रोग्राममा कोअर्डिनेट गरेर मैले 2018मा भिपीको पोस्ट पनि लडेको थिएँ र मैले त्यसमा सफलताको पूर्व भिपी पोस्ट खाएको पनि थिएँ र 2019मा जोइन्ट सेक्रेटरीको पोस्ट, 2020मा आउँदाखेरि सालनदी सरसफाइ मूल संयोजक भएर पनि काम गरेको हजुरहरूलाई जानकारी गराउन चाहन्छु।
र विभिन्न प्रोग्रामहरू, सरसफाइ कार्यक्रम, त्यसै गरी फुटसलका कोअर्डिनेट गरेर र विभिन्न प्रोग्रामहरूमा साथ सहयोग गरेर आजसम्म हजुरहरूको सामु उपस्थित भइरहेको पनि हजुरहरूलाई जानकारी गराउन चाहन्छु। र 2020-21का प्रेसिडेन्टका अन्डरमा रही, उहाँको प्लान अफ एक्सनमा रही जुन पनि प्रोग्राम हुनेछ, म दत्तचित्त भई हरेक प्रोग्राममा काम गर्नेछु भन्ने प्रतिबद्धता जाहिर गर्न चाहन्छु। र मेरो इपिपीको पोस्टमा रही मेन टार्गेट मेरो के हुनेछ भने कम्युनिटी र इन्डिभिजुअलमा, किनभने कम्युनिटीमा हामीले आफ्नो जेसिसलाई चिनाउनको लागि केही गर्नुपर्छ भनेर मेरो सोच छ। र जुन इन्डिभिजुअलमा छ हाम्रो नेतृत्व लिने संस्था भएको कारण, जसमा एमसी ट्रेनिङ, मास स्पिकिङ, त्यस्तै गरी विभिन्न थेम सेमिनार जस्ता प्रोग्रामहरू, ट्रेनिङहरू, लिडरसिप ट्रेनिङ, त्यसै गरी इन्टरप्रेनरसिप ट्रेनिङ ल्याउने पनि मेरो मेन टार्गेट छ भनेर हजुरहरूलाई जानकारी गराउन चाहन्छु। यतिकैमा म मेरो कर्कस यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
निर्वाचन अधिकृत सामु हाम्रो सुरज भाइलाई अग्रिम बधाई दिन चाहन्छु। र मेरो क्वेसन के छ भने तपाईँले 2021मा जुन साखु जेसिसलाई हाँक्नको लागि जुन कार्यकारी उपाध्यक्ष हुनुहुन्छ त्यसलाई कस्तो किसिमको तपाईँसँग भिजन छ, जुन चाहिँ अरू जस्तै 2020मा मैले म आफै मूल संयोजक भएर कार्यकारी मैले जुन काम गरेँ, जुन हामीले कम्युनिटीबाट काम गर्छौँ त्यो सेक्टर लगभग हजुरले इन्डिभिजुअल जुन कम्युनिटी सेक्टर गर्नुभयो तपाईँले चाहिँ कस्तो किसिमको पृथक तरिकाले गर्न सक्नुहुन्छ भन्ने कुरो हो 2021मा। धन्यवाद।
हामीले शिविरहरू गरिरहेका हुन्छौँ, विभिन्न प्रोग्रामहरू ल्याइरहेका हुन्छौँ। त्यसको कारणले चाहिँ स्टेबल बनाइराख्नको लागि जेसिसमा मैले चाहिँ कम्युनिटी सेक्टर लिएको हो। र इन्डिभिजुअलमा लिँदाखेरि चाहिँ हाम्रो नेतृत्व लिने जुन संस्था भएको कारणले चाहिँ जुन पनि ट्रेनिङहरू आउनेछ, जसका कारण हाम्रो नयाँ मेम्बरदेखि लिएर जुन पनि नयाँ हाम्रो जुन पनि मेम्बर्सहरू हुनेछ उहाँहरूलाई चाहिँ भित्रदेखि आत्मबल बलियो बनाएर लैजानको लागि चाहिँ मेरो भिजन त्यो छ मेरो चाहिँ।
वर्ष 2020 को डाइनामिक लिडर जेसी सरोज कुइकेलज्यू, वर्ष 20मा रहनुभएका बोर्डका साथीहरू, पूर्व अध्यक्षज्यूहरू, यहाँ हाम्रो 2020लाई 20 वार्षिक साधारण सभालाई स्वीकारेर आउनुभएको जेसिस मित्रहरू, नन जेसिस मित्रहरू, पत्रकार बन्धुहरू, यहाँहरूलाई म फेरि पनि स्वागत गर्न चाहन्छु। मेरो नाम चाहिँ जेसी श्रीराम खड्का हो। म संखरापुर नगरपालिका वडा नम्बर 8 मा बस्छु। पेसागत हिसाबले म सहकारीमा आबद्ध छु। अर्को व्यापारिक हिसाबले मेरो जोरपाटीमा पसल छ, लेडिज पसल छ, कुर्ता सुरुवाल, टप, साडी आदिहरू पाइन्छ। अनि अरू छोटोमोटो पनि व्यवसाय गर्छु। मेरो पढाइ चाहिँ +2 पास छु। मैले यस साखु जेसिसमा 2015 सालदेखि नै सदस्यता लिएका थिएँ। 15 सालदेखि नै अहिलेसम्म पनि मैले वर्षी नै जति पनि कार्यक्रमहरू हुन्छ त्यसमा चाहिँ उल्लासका साथ चाहिँ मैले साथ र सहयोग दिएको छु। धेरै कार्यक्रमहरूमा म संयोजक भएर पनि काम गरेको छु। मैले उपाध्यक्ष पोस्ट पनि खाइसकेको छु। यसै वर्ष मैले चाहिँ यो 20औं वार्षिक यो 2020 को हाम्रो बोर्डमा कोषाध्यक्ष भएर मैले धेरै काम गरेको छु। अब अघि नै मैले भनिसकेँ। अनि धेरै कार्यक्रम ट्रेनिङहरूमा पनि भाग लिएको छु। म इबिपी यानि कार्यकारिणी उपाध्यक्षमा किन मैले यहाँ मेरो आफ्नो नाम दर्ता गराएँ भन्दाखेरि यो जेसिस भनेको आफ्नो नेतृत्व र व्यक्तित्व विकास गर्ने संस्था हो। यहाँ धेरै कुराहरू सिकिन्छ, सिकेका कुराहरू सिकाइन्छ। त्यो कारणले गर्दाखेरि नै म साखु जेसिसमा चाहिँ धेरै इन्भल्भ भएको छु।
यसलाई यो साखु जेसिसले गर्दाखेरि अहिले म जसरी उभिएको छु त्यो उभिन सिकाएको नि मलाई साखु जेसिसले हो, नत्र पहिला म यसरी उभिएर बोल्न पनि सक्थिनँ होला। त्यो कारणले गर्दाखेरि यदि म इपिपी पदमा निर्वाचित भएँ भनेदेखि सबैभन्दा पहिला त म अब आउने अध्यक्षको दाहिने हात भएर काम गर्नेछु। उहाँको हरेक प्लान अफ एक्सनमा आफूले सक्ने सहयोग, साथ र बोर्डका साथीहरूलाई पनि साथ दिनलाई आग्रह गर्छु। भोलिको अवस्थामा साखु जेसिसमा भएको मेम्बरहरूले कुनै पनि कुराहरू लिएर आउनुहुन्छ भने म उपाध्यक्ष मार्फत मेरो अध्यक्षलाई अध्यक्ष सामु पुर्याउन पनि म सहयोग गर्छु। र म चारवटा सेक्टर जुन छ, कम्युनिटी, इन्डिभिजुअल, बिजनेस, इन्टरनेसनल, यो चारवटै सेक्टरमा रहेको भिपीहरूलाई आफ्नो साथमा साथ दिएर काँधमा काँध राखेर उहाँहरूसँगै आफूले चाहिँ सहयोग, साथ र सहयोग दिन्छु भन्दै आफ्नो मेरो यो सटिक दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
निर्वाचन अधिकृतज्यूहरू, साखु जेसिस 2020 का अध्यक्ष जेसी सरोज कुइकेलज्यू, साखु जेसिसका धरोहर आदरणीय पूर्व अध्यक्षज्यूहरू, साखु जेसिस 2020 का बोर्डका पदाधिकारीज्यूहरू, पत्रकार बन्धुज्यूहरू लगायत सम्पूर्ण जेसिस तथा नन Jaycees मित्रहरूमा म साखु Jaycees 2021 का अध्यक्षको उम्मेदवार जेसी सुजन श्रेष्ठको तर्फबाट स्वीकार्नुहोस् न्यानो नमस्कार तथा अभिवादन।
Bluetooth mode. Radio. Lock Bluetooth mode. Radio. Line in.
देखेको सपना साकार हुन्छ, नदेखेको सपनाको कुनै आकारै हुँदैन। मेरो नाम सुजन। सुजनको अर्थ सु माने राम्रो, सु माने राम्रो, जन माने मान्छे। साखु जेसिस 2021 को लागि राम्रो मान्छे बनेर साखु जेसिसको नेतृत्वदायी भूमिका निर्वाह गर्नको लागि, साखु जेसिसको छविलाई अझ माथि उचाइमा बढाउनको लागि, साखु जेसिसको एउटा घरलाई एउटा इँटा थप्नको लागि हजुरहरूको रहरले एउटा सपना साकार बनाउनको लागि म अध्यक्ष पदको लागि दावेदारको रूपमा यहाँ प्रस्तुत भइरहेको छु। मेरो पहिलो जन्म 2039 भाद्र 5 गते कृष्ण जन्माष्टमीमा भएको थियो। मेरो पेसा भन्नुपर्दाखेरि म एउटा लघुवित्त संस्थामा काम गर्दछु। मेरो साइड कामहरू म लावण्य सहकारी तथा लावण्य बेकरीको अध्यक्ष पदमा पनि कार्यरत छु। नेपाल ट्रेड युनियन महासङ्घ जिफनको प्रतिनिधि रूपमा पनि म कार्यरत छु। रोटरी क्लब अफ साखुको चार्टर मेम्बर पनि हुँ र मेरो दोस्रो जन्म साखु जेसिसमा 2010 मा भएको थियो, जुन हाम्रो पूर्व अध्यक्ष जेसी रोशन भक्त गोर्खालीज्यूको पालामा मैले नयाँ सदस्यता प्राप्त गरेँ। मलाई साखु जेसिसका पूर्व अध्यक्ष तथा नेपाल जेसिसका पूर्व राष्ट्रिय उपाध्यक्ष जेसी बबिन्द्र श्रेष्ठज्यूले मलाई जन्म दिनुभयो र कर्म मलाई पूर्व अध्यक्षहरूले र बोर्डका साथीहरू जेसिस मनहरूले मलाई दिनुभयो। म 2010मा सबभन्दा पहिला सुरुमा म जेसिस मेम्बर हुने बित्तिकै म चाहिँ रक्तदान कार्यक्रमको चाहिँ म संयोजक भएर काम गर्ने अवसर प्राप्त गरेँ। त्यसपछि 2011 सालमा म सहसचिवको रूपमा कार्य गर्ने मैले सुवर्ण अवसर प्राप्त गरेँ। त्यसपछि 12मा म भिपी, 13मा जनसम्पर्क अधिकृत, 14मा तालिम संयोजक, 15मा म 15मा कार्यक्रम संयोजक भएँ, 16मा म शाखा सम्पादक भएँ, 17मा म कोषाध्यक्ष भएँ, 18मा म महासचिव भएँ, 19मा म कानुनी सल्लाहकार भएँ र 20मा अध्यक्ष सल्लाहकारको रूपमा म प्रस्तुत भएँ। साखु जेसिस 2000देखि स्थापना भएको 20औं वर्षमा दुई दशकमा मैले एक दशकमा मैले 10वटा महत्त्वपूर्ण पदमा बसेर काम गर्ने मैले सुवर्ण अवसर प्राप्त गरेको छु। साखु जेसिसको 2021को मेरो यदि म अध्यक्ष पदमा निर्वाचित भएको अवस्थामा म चाहिँ तालिमलाई म विशेष चाहिँ फोकस गर्न चाहन्छु। युवाहरूलाई नेतृत्व र व्यक्तित्व विकास सँगसँगै उद्यमशीलताको विकासमा म धेरै फोकस गर्न चाहन्छु र विगतमा हाम्रा पूर्व अध्यक्षज्यूहरूले गर्नुभएको कार्यहरूलाई, महत्त्वपूर्ण कार्यहरूलाई म अनुसरण गर्दै म प्लान अफ एक्सनमा त्यो कुराहरू म समावेश गर्न चाहन्छु। र मेरो प्लान अफ एक्सनमा म सबभन्दा पहिला चाहिँ युवाहरूलाई नेतृत्व, व्यक्तित्व र उद्यमशीलता विकासको लागि म अग्रसर हुनेछु। म सबभन्दा पहिला जेसिस मेम्बरहरू, बोर्डका साथीहरूलाई म चाहिँ पार्लिमेन्टरी प्रोसिडर मिटिङ एकदम महत्त्वपूर्ण कुरा छ यो। म यो ट्रेनिङको लागि म विशेष पहल गर्नेछु। र साखु क्षेत्रमा विभिन्न सङ्घ संस्थाहरू छन्, विभिन्न सङ्घ संस्थाहरूले हरेक टाइममा मिटिङहरू बसिरहेको हुन्छ, तर मिटिङ बस्दाखेरि मिटिङ प्रोसिडर अनुसार चाहिँ गर्नुपर्ने प्रावधान छ र त्यो कारणले चाहिँ विभिन्न सङ्घ संस्थाहरूमा चाहिँ मैले चाहिँ यो तालिमहरू सञ्चालन गर्ने जमर्को गर्नेछु। र तालिमको सन्दर्भमा effective public speaking training चाहिँ 2देखि 3 दिनसम्मको आवाजसहितको चाहिँ तालिमको लागि चाहिँ म विशेष पहल गर्नेछु। यो तालिममा एमसी मास्टर अफ सेरेमनीको तालिम हुन्छ, इन्टरभ्यूको कुराहरू, इन्टरभ्यू हामीले कसरी फेस गर्ने भन्ने कुराहरू हुन्छ र हामीले पत्रकार कसरी बन्ने, हामीले कसैले कसरी क्वेसनहरू सोध्ने भन्ने कुराहरूको पनि त्यो ट्रेनिङमा सिक्ने एउटा अवसर पनि प्राप्त गर्छ। मैले यो ट्रेनिङमा किन फोकस गर्न खोजेको भन्दाखेरि हामी जेसिसमा लागेका यतिका वर्ष भइसकेका छौँ, तैपनि हामी पब्लिकसँग बोल्नको लागि हामी डराइरहेको हुन्छौँ। त्यो कारणले चाहिँ मैले 2देखि 3 दिनसम्म चाहिँ एउटा प्र्याक्टिकल नै गर्ने हिसाबले, एउटा सक्षम नै बन्ने हिसाबले चाहिँ मैले यो तालिमलाई विशेष फोकस गर्नेछु। र तालिम मात्र पनि लिएर हुँदैन, त्यो तालिम सर्टिफिकेट लिएर मात्रै हुँदैन, त्यो तालिम चाहिँ एप्लाई गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ म अवसरहरू पनि क्रिएट गर्नेछु, कार्यक्रमहरू हुन्छ। म त्यहाँबाट सिकेका ट्रेनिङहरूलाई म चाहिँ त्यहाँ चाहिँ तालिम त्यहाँ एमसी गर्नुको लागि चाहिँ म चाहिँ एउटा अवसर पनि दिनेछु। र लेडिजहरू त यतिकै ब्युटी हुनुहुन्छ, ब्युटी पार्लर त हामीसँग छँदैछ। मैले चाहिँ मेरो अध्यक्षको, यदि म अध्यक्षमा निर्वाचित हुनुभयो भने चाहिँ म जेन्ट्स ह्यान्डसम पार्लर पनि को ट्रेनिङ ल्याउने पनि मैले जमर्को गरेको छु। यसले हामी ह्यान्डसम मात्रै होइन कि एउटा स्वरोजगारको पनि मैले अवसर देखेको छु। यसमा हामीले तालिम लिएर हामी आफै पनि स्वरोजगार बन्न सक्छौँ जस्तो लाग्छ। अनि तालिम त भइहाल्यो, उद्यमशीलताको विकास सँगसँगै मैले चाहिँ बिजनेस सेमिनारहरू पनि गर्ने सोच बनाएको छौँ। जस्तै हामीले स्मारिकामा हाम्रा धेरै विज्ञापनहरू हामी सङ्कलन गर्छौँ, तर त्यो बापत हामीले अरू के गर्न नसकेको जस्तो मैले फिल गरेको छु। त्यो कारणले नै हरेक बिजनेस सेक्टरको व्यक्तिहरूसँग चाहिँ एउटा अन्तर्क्रिया जस्तो गरेर चाहिँ बिजनेस कसरी डेभलप गर्न सकिन्छ, मसँग भएको बिजनेस अरूमा चाहिँ कसरी पुर्याउन सकिन्छ त भन्ने कुरा चाहिँ गराउन चाहन्छु। र समुदायमा जेसिस भन्ने नारालाई म सार्थक बनाउनको लागि, युवाहरूलाई आकर्षण गर्नको लागि विभिन्न खेलकुदहरू प्रतियोगिताहरू गर्नेछु। Volleyball, basketball, cricket, table tennis, चित्रकला प्रदर्शनी, चित्रकला को कम्पिटिसन हामी गर्ने मैले सोच बनाएको छु। यसै गरेर साखु क्षेत्रमा रहनुभएका र अहिले चाहिँ हाल अन्यत्र बसाइसराई गरेर बस्नुभएका विशिष्ट व्यक्तिहरूको चाहिँ पुनर्मिलनको चाहिँ कार्यक्रम राख्ने मैले जमर्को गर्नेछु भन्ने यहाँहरूको साथ सहयोगको अपेक्षा राख्दै म सबैलाई साथमा सबैलाई समेटेर लाने म प्रयास गर्नेछु। तपाईँहरूको हात मेरो शिरमा जहिले पनि परोस्, म त्यो शुभेच्छा प्रकट गर्न चाहन्छु भन्दै मेरो ककस यहीँ विश्राम लिन चाहन्छु। जय देश, जय जेसिस।
को लागि मलाई वर्ष 2020 को अध्यक्षले सुम्पिनु भएको थियो र मलाई यस वर्ष 2020 को निर्वाचन प्रक्रियामा साथ दिनुहुने निर्वाचन अधिकृत पूर्व अध्यक्ष नवराज श्रेष्ठज्यू, बबिन राज श्रेष्ठज्यू लगायतलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म यो आज जुन निर्वाचनको जुन घोषणा गर्न गइरहेको छु, निर्वाचनको जुन परिणाम यहाँहरूलाई म सुनाउन गइरहेको छु। उपाध्यक्ष पदमा निर्वाचित हुनुभएको छ जेसी रोनन सिंह, कृपया यहाँलाई र जेसी रोनन सिंह, त्यस्तै गरेर जेसी उत्सर्ग पोखरेल ज्यू निर्वाचित हुनुभएको छ। त्यसै गरी सुबिना कुइकेलजी उपाध्यक्षमा निर्वाचित हुनुभएको छ। त्यसै गरी प्रसन्ना श्रेष्ठ उपाध्यक्षमा निर्वाचित हुनुभएको छ। र त्यसै गरेर निर्वाचित वर्ष 2021 को लागि आफ्नो उम्मेदवार प्रस्तुत गर्नुभएका कार्यकारिणी उपाध्यक्षको लागि निर्वाचित हुनुभएका जेसी सुरज श्रेष्ठज्यू निर्वाचित हुनुभएको छ। उहाँलाई पनि बधाई तथा शुभकामना दिन चाहन्छु। त्यसै गरी इबिपीमा श्रीराम खड्काज्यू र हाम्रो वर्ष 2021 को लागि एकदम कम तयार भएर हाँक्न आउनुभएका, जसले ककस निकै मिठो प्रस्तुत गर्नुभएको थियो, उहाँ वर्ष 2010मा म सँगसँगै समकालीन हामी सँगसँगै जेसिसमा आबद्ध भएका थियौँ। उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छु। उहाँ हुनुहुन्छ सुजन श्रेष्ठज्यू। उहाँलाई लगायत उहाँको सम्पूर्ण वर्ष 2021 को टिमलाई शुभकामना दिँदै
हस्तान्तरण।
केही फरक पर्दैन, चस्माले रोकेर रोक्दैन।
कङ्ग्रेचुलेसन। अपराधी। यहाँ भिपी इभिपीको लाइनमा आएर ओभरटेक गरेर भिडियो लिइराख्नु भएको छ।
यो पनि सोध्न चाहन्छु कि हिजो मैले लिएको ट्रेनिङमा कतिको इफेक्टिभ
कोही कम छैन, कोही कम छैन।
ल, धेरै धेरै बधाई छ सुरज, राम्रो सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। बधाई छ, सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। बधाई छ, सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। बधाई छ, सफल कार्यकालको शुभकामना गर्न चाहन्छु। ल, यो सँगै हाम्रो निर्वाचनको सम्पूर्ण प्रक्रिया यहीँ समाप्त भएको जानकारी गराउँदै अध्यक्ष जेसी सरोज कुइकेलज्यूलाई सम्पूर्ण
महाराज।
जेसी रामेश्वर ढकालज्यू लगायत मुख्य निर्वाचन अधिकृतजीहरू, पास प्रेसिडेन्ट बबिन राजज्यू एवं नवराजज्यूलाई म हार्दिक निर्वाचन प्रक्रिया सफल सम्पन्न हार्दिक कृतज्ञता साथ हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। अब म वर्ष 2021 हातमा तम तयार हुनुभएका नयाँ बोर्डहरू जुन निर्वाचित भइसक्नु भएको छ उहाँहरूलाई म साखु जेसिस वर्ष 2020 तर्फबाट शुभकामना र सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु।
जय नेपाल।
कार्यकाल सफल होस्, साखु अगाडि बढाउन सकोस्, व्यक्तिगत प्रगति होस्।
यत्रो खाता लाइनै आउँदो रहेछ।
ल बधाई छ।
उसलाई प्रसन्नलाई गालामा पनि लगाइदिने, अघि भन्नु भन्नु मलाई गालामा पनि लगाउने भनेर।
एक्टिभ मेम्बर बधाई है। है ल।
चाहिँ भिपी भएरै काम गर्नुपर्छ है, नामको लागि मात्रै होइन।
त्यसमा धेरै काम गर्नुपर्छ।
काम
ल्याउने मान्छेले पनि भिपीको पोस्टसम्म पुऱ्याइदिनु भयो।
नभइसक्यो। कति सानो, कति सानो। डेललाई भन् आएकै यस्तो यो हामीले बनाउने होइन। डाइरेक्ट निरुताइ। ए हुँदैन भने कस्तो छ भने।
जेसी सुजन श्रेष्ठलाई म आज हाम्रो यस कार्यक्रममा अध्यक्ष उम्मेदवारीबाट भएको जुन रकम 16,000 रुपियाँ छ त्यो उहाँको लागि यो हस्तान्तरण गर्न चाहन्छु। त्यस्तै गरी वर्ष 2020मा मैले कोभिडको बावजुद पनि ट्रेनिङ मोटिभेसन कार्यक्रम सञ्चालन गर्न सकिनँ र यो कार्यक्रम उहाँ आफै ट्रेनर पनि हुनुभएकोले उक्त कार्यक्रम सञ्चालन गर्न उहाँलाई म 10,000 रुपियाँ चाहिँ ट्रेनिङ मोटिभेसनको लागि हाम्रो मेम्बरहरूको लागि चाहिँ कार्यक्रम सञ्चालन गर्नको लागि सहयोग स्वरूप 10,000 पनि हस्तान्तरण गर्न चाहन्छु। र जुन हाम्रो मलाई साखु जेसीसको मेरो पूर्व मलाई प्रेसिडेन्ट बनाउनको लागि जुन मेरो प्रस्तावक बस्नु भएको थियो उहाँलाई आज साखु जेसीसको सम्पूर्ण यत्रो वर्ष 10 वर्ष खारिएर आउनुभएको नयाँ जोस जाँगर उमङ्ग साथ साखु जेसीसलाई अझ उचाइमा पुर्याउनु विश्वासका साथ हामीले एउटा कुशल व्यक्तित्वलाई साखु जेसीसको नेतृत्व हस्तान्तरण गरेका छौँ। यसको लागि म एकदमै गर्वले कुनै पनि शब्द अहिले व्यक्त गर्न सक्ने अवस्थामै छैन र यसको साखु जेसिस वर्ष 2021मा अझ सफलताको शिखर चुमोस् र हामीले हाम्रो वर्ष साखु जेसिसको जुन टिम अझ पनि सफल होस् भन्ने शुभकामना व्यक्त गर्दै उहाँको पूर्ण सफलताको कामना गर्दै उहाँको अध्यक्ष स्वीकार्य मन्तव्यको लागि अबको फ्लोर म उहाँलाई दिन चाहन्छु। धन्यवाद।
धन्यवाद। साखु जेसिस 2020का अध्यक्ष सरोज कुइकेलज्यू, आइपिबी लायन्स प्रकाशज्यू, साखु जेसिसका हरहर आदरणीय पूर्व अध्यक्षज्यूहरू, सम्पूर्ण जेसिस तथा नन जेसिस मित्रहरूमा म पुनः एकचोटि सबैलाई एकदम हृदयदेखि नै नमस्कार भन्न चाहन्छु। सन् 2010देखि सन् 2020सम्म आइपुग्दाखेरि हजुरहरूको साथ सहयोग र मायाको कारणले म आज यो स्थानमा पुगेको छु। यहाँहरूको साथ र सहयोगको अपेक्षा म सदैव राख्दै म चाहिँ आफ्नो अध्यक्षको मन्तव्य, स्वीकार्य मन्तव्य यहीँ विश्राम लिन चाहन्छु। हस्, धन्यवाद।